अब आफ्नै मोबाइलबाट डिश होम को वाइफाइ सेटिङ परिवर्तन गर्नुहोस्। नमस्ते साथीहरू, के तपाई आफ्नो डिश होम को वाइफाईको नाम र पासवर्ड परिवर्तन गर्न चाहनुहुन्छ? अथवा आफ्नो वाइफाईमा कतिवटा डिभाइस जोडिएका छन् भनेर जान्न उत्सुक हुनुहुन्छ? पहिला पहिला यो सब गर्न कति गाह्रो हुन्थ्यो हैन र? तर अब चिन्ता नगर्नुहोस्। आजको यो भिडियोमा हामी तपाईलाई कसरी आफ्नो मोबाइल फोन प्रयोग गरेर सजिलै डिश होम को वाइफाईको सम्पूर्ण सेटिङहरू परिवर्तन गर्न सक्नुहुन्छ देखाउनेछौँ। यो एकदमै सजिलो छ र तपाईले केही मिनेटमै आफ्नो वाइफाईलाई आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले आफ्नो मोबाइलको प्ले स्टोर खोल्नुहोस्। My dish home app search गर्नुहोस्। यदि तपाईले यो एप पहिले नै इन्स्टल गर्नुभएको छैन भने इन्स्टल बटनमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। यदि इन्स्टल भइसकेको छ भने सिधै ओपन बटनमा क्लिक गर्नुहोस्। एप खुलेपछि तपाईले विभिन्न विकल्पहरू देख्नुहुनेछ। अब हामी वाइफाईको सेटिङ परिवर्तन गर्न गइरहेका छौँ। यहाँ तल मेनुमा तपाईले वाइफाईको आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। राउटर सेटिङमा क्लिक गर्नुहोस्। अब तपाईले आफ्नो राउटरको सेटिङ देख्न सक्नुहुन्छ। यहाँ दुईवटा भागहरू छन्, एउटा 2G वाइफाईको लागि र अर्को 5G वाइफाईको लागि। अहिलेलाई हामी पहिला 2G वाइफाईको नाम परिवर्तन गर्नेछौँ। त्यसको लागि चेन्ज SSID मा क्लिक गर्नुहोस्। अब तपाई आफ्नो वाइफाईको लागि नयाँ नाम राख्न सक्नुहुन्छ। यहाँ तपाईले चाहेको नाम टाइप गर्नुहोस्। नयाँ नाम टाइप गरिसकेपछि चेन्ज वाइफाई SSID बटनमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, तपाईको वाइफाईको नाम परिवर्तन भयो। अब 2G वाइफाईको पासवर्ड परिवर्तन गर्नको लागि चेन्ज वाइफाई पासवर्डमा क्लिक गर्नुहोस्। यहाँ तपाईले आफ्नो नयाँ पासवर्ड राख्नुहोस्। त्यसपछि फेरि त्यही पासवर्डलाई रिटाइप पासवर्डको बक्समा टाइप गरेर निश्चित गर्नुहोस्। पासवर्ड राखिसकेपछि सेभ चेन्जेसमा क्लिक गर्नुहोस्। अब तपाईको 2G वाइफाईको पासवर्ड पनि परिवर्तन भयो। एकदमै सजिलो हैन त? अब यदि तपाई 5G वाइफाईको नाम परिवर्तन गर्न चाहनुहुन्छ भने 2G को जस्तै प्रक्रिया अपनाउनुहोस्। चेन्ज SSID मा क्लिक गर्नुहोस्, आफ्नो नयाँ नाम टाइप गर्नुहोस् र चेन्ज वाइफाई SSID मा क्लिक गर्नुहोस्। तपाईको 5G वाइफाईको नाम पनि परिवर्तन भयो। त्यसैगरी 5G वाइफाईको पासवर्ड परिवर्तन गर्न चेन्ज वाइफाई पासवर्डमा क्लिक गर्नुहोस्, आफ्नो नयाँ पासवर्ड राख्नुहोस्, फेरि टाइप गरेर निश्चित गर्नुहोस्। सेभ चेन्जेसमा क्लिक गर्नुहोस्। अब तपाईको 5G वाइफाईको पासवर्ड पनि परिवर्तन भयो। अब जानौं तपाईको वाइफाईमा कतिवटा डिभाइसहरू जोडिएका छन् भनेर कसरी हेर्ने। यसको लागि कनेक्टेड डिभाइसमा क्लिक गर्नुहोस्। यहाँ माथि तपाईले 2G र 5G को विकल्प देख्न सक्नुहुन्छ। तपाईले जुन नेटवर्कमा जोडिएका डिभाइसहरू हेर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईले आफ्नो वाइफाईमा जोडिएका सबै डिभाइसहरूको सूची देख्न सक्नुहुन्छ। यो फिचरले तपाईलाई आफ्नो नेटवर्कमा को को जोडिएको छ भनेर थाहा पाउन मद्दत गर्छ। कहिलेकाहीँ राउटरलाई रिस्टार्ट गर्दा धेरै समस्याहरू समाधान हुन्छन्। My dish home एपबाटै तपाईले आफ्नो राउटरलाई सजिलै रिस्टार्ट गर्न सक्नुहुन्छ। त्यसको लागि सिधै रिस्टार्ट राउटर बटनमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईको राउटर रिस्टार्ट हुनेछ। अब जानौं तपाईले आफ्नो रिचार्जको विवरण र प्याकेजको जानकारी कसरी हेर्ने। त्यसको लागि होम आइकनको छेउमा रहेको बिलिङ आइकनमा क्लिक गर्नुहोस्। यहाँ तपाईले आफ्नो रिचार्जको विवरण, तपाईले लिएको प्याकेज र पे पर भ्यू कारोबारहरूको जानकारी सजिलै हेर्न सक्नुहुन्छ। के तपाई आफ्नो इन्टरनेटको गति जाँच्न चाहनुहुन्छ? होम स्क्रिनमा तल स्क्रोल गर्नुहोस् र स्पिड अपमा क्लिक गर्नुहोस्। यो फिचर प्रयोग गरेर तपाईले आफ्नो वाइफाईको गति सजिलै थाहा पाउन सक्नुहुन्छ। दर्शकवृन्द, आजको लागि यति नै। हामीलाई विश्वास छ यो भिडियो तपाईको लागि धेरै उपयोगी साबित भयो होला।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको साथ र समर्थनले हामीलाई यस्तै उपयोगी भिडियोहरू बनाउन थप हौसला मिल्नेछ। धन्यवाद।